मान्य सदस्य, मान्य सदस्यहरू,
त्यसरी हुँदैन। ल तपाईँले भन्नुहोस् ल, कुन कुन चाहिँबाट के कारवाही गरे हो हामीलाई त्यो भनिदिनुहोस्, हामी मान्न तयार छौँ। होइन भनेदेखि श्रम संस्कृतिलाई बोल्न तपाईँको चाहिँ के अरे वञ्चित गर्ने तपाईँको अधिकार छैन। ल भन्नुहोस्, कुन चाहिँ धाराबाट कहाँबाट चाहिँ कुन के कारवाही हो, ल हामी जान्न चाहन्छौँ के कारवाही हो।
मान्य सदस्यहरूले, मान्य सदस्यहरूले, मान्य सदस्य म बोल्दैछु, मान्य सदस्य म बोल्दैछु,
भन्नुहोस् ल हामीलाई त्यहाँनिर
मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु।
हो। ल कुन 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 धाराबाट तपाईँले
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्।
ल भन्नुहोस्।
मान्य सदस्यहरूले समय माग गर्नुभएको छ।
हामीले माग गरेका छौँ, सबैलाई तपाईँले समय दिनुभएको
मान्य सदस्यहरूले कहाँ समय माग गर्नुभयो? मान्य सदस्य सुन्नुहोस्, मान्य सदस्य,
छ भनेर हेर्न पाउनुहुन्न। तपाईँले विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ नि यो धारा दफा सबै मिचेर चलाइराख्नु भएको छ। यस्तो तरिकाले हुन्छ? किन तपाईँले कानुन भङ्ग गर्नुभयो?
मान्य सदस्यले निरन्तर विरोध गर्नुभयो र मान्य मन्त्रीबाट सरकारको तर्फबाट सम्बोधन गरिरहँदा, सरकारको तर्फबाट आफ्नो मन्तव्य राखिरहँदा मान्य सदस्यले निरन्तर बोलिरहनु भयो र निरन्तर विरोध गरिरहनु भयो। यसको अर्थ स्पष्ट के बुझिन्छ त भन्दा मान्य सदस्यले रोस्टममा गएर बोल्ने तयारीमा हुनुहुन्न भन्ने कुरा स्पष्ट सभामुखले बुझ्यो। त्यस कारणले म आज मान्य सदस्यहरूलाई समय दिन सक्दिनँ, त्यस कारणले सभा अगाडि बढाउन चाहन्छु।
होइन भने
मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु।
अनुसार तपाईँले हामीलाई कारवाही गर्नु
सम्माननीय प्रधानमन्त्री श्री रामचन्द्र पौडेलले सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको नेतृत्वमा सम्वत 2082 साल चैत्र 13 गते गठित मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम देहाय अनुसार नियुक्ति हेरफेर र कार्यविभाजन गरी मिति 2083 2/26 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु।
पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन,
श्री बालेन्द्र शाह प्रधानमन्त्री रक्षा, डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ,